नम्बर प्लेट यो रहेको छ र लाइसेन्स र नम्बर प्लेट पाइसकेको छ तिब्बत चाइनामा चाहिँ घुम्नको लागि। र टनल यार यो बास टनल नै टनलले पो त्यो गर्दो रहेछ त। पटल हाउसको अगाडिको यो दृश्य हो। हाम्रो लेफ्ट साइडमा ठ्याक्कै पटल हाउस देख्न सकिन्छ। अब फेरि यो सिगात्से सहरमा फेरि पानी पर्न सुरु भइसक्यो। बिहानको हुन त नेपालको टाइम अनुसार 6 सवा 6 हुँदैछ, यहाँ चाहिँ लगभग 8:30 9 बज्न लागिसक्यो के। र पानी बिहानदेखि पानी पर्या परै छ। यो मनसुनको समयमा आइसकेपछि है यस्तै नै रहन्छ। र लास्ट नाइट यो सिगात्सेको यो गिजर होटेल अथवा चाहिँ गेसर होटेल जे भने पनि भयो, यो होटेलमा आएर चाहिँ स्टे गरिरहेको थियो र हामीले बाहिरै खाएर आयौँ। र खासै मोबाइलमा चार्ज पनि थिएन र मोबाइल चाहिँ नि चार्जमा राखौँ न भन्ने किसिमले पनि हामीले चाहिँ नि यहाँ खाएनौँ र पकाउने आँट पनि आएन कि भनिहाल्यो नि, थकाइ लागिरहेको थियो, स्ट्रेस पनि भइरहेको थियो, यहाँ कसैले केही बुझ्दैन होइन। त्यो पनि कन्टेन्ट आउँछ राम्रो बिस्तारै बिस्तारै। अब अहिले भर्खर त 3 दिन 4 दिन हुँदैछ होइन, उनीहरूले गर्दाखेरि अब मेन कुरो 9 बज्न लागिसक्यो, 9:30 बजीसम्म अब किनभने यो होटल सिगात्सेको यो गेसर होटेल यहाँ जहाँ स्टे गरिरहेको थियो यहाँ चाहिँ 205 चाइनिज युवान छ। किनभने लास्ट नाइट तासी भिलेज भनेको अलिकति त्यस्तै टुरिज्म एरिया भएको हुनाले अलिक महँगो नै तिरेको थियो, 380 चाइनिज युवान तिरेको थियो। फर्स्ट केरुङमा हामीले 250 चाइनिज युवान तिरेका थियौँ होइन। त्यो हुनाले गर्दाखेरि अलिकति बजेट हडबड हडबड भइरहेछ, किनभने तलमाथि तलमाथि भइरहेछ। एभरेजमा हामीले 3000 3500 नेपालीको राखेका थियौँ नर्मल। त्यसरी नै अब यो हिसाबमा चाहिँ लगभग 3200 3300 पर्न आएको छ होइन। 205 चाइनिज युवान भनेको लगभग त्यस्तै नै 3800 4000 पर्न आएको छ होइन। 4000 4500 5000 परिरहेको छ अहिलेसम्म, हिजो 7000 परिरहेको थियो। त्यस्तै गरी अब ब्रेकफास्ट गर्न जाउँ, हजुरलाई ब्रेकफास्ट गरेर अनि मेन कुरो आज 9:30 बजे हामी यो सिगात्सेमा पुलिस स्टेसन जानु छ। के को लागि त भन्दाखेरि लाइसेन्स लिनलाई फोटो खिचिन्छ गएर, अनि मेरी प्यारीको नयाँ नम्बर प्लेट आउनेवाला छ। र यहाँ ब्रेकफास्टमा टन्नै रहेको छ, 9:16 भएको छ, बदाम रहेछ। यहाँ त एकदम विचार गरेर पो खानुपर्छ त। यहाँ सलादहरू चाहिँ खाइदिनु पर्ला जस्तो लाग्यो। सलाद खाइदिनु पऱ्यो, यो काँक्रो खाइदिनु पऱ्यो, यो खरबुजा खानु पऱ्यो कि। किनभने हामीले खाने भनेको यो खरबुजा हो। त्यसपछि आएर यो कटर हो क्या, यो मेवा हो, फलफुलै खाइदिनु पऱ्यो कि आज टन्नै, किनभने अरू त के हो के हो भने जस्तो हुन्छ है। धेरै गाह्रो छ कि हामी भेजलाई, स्पेसली प्रणामी, हामी श्रीकृष्ण प्रणामीहरूलाई। के खाने भाइ?
मैले खाइसकेँ।
अरू के मैले के खानेहरू अब यसमा?
पेस्ट्री खानु न।
यो सबै अन्डा होला ल।
पेस्ट्री खानु, यहाँनिर भेगन अप्सन छ।
यो कुकिजमा
के हुन्छ नभए यहाँनिर रोस्टेड पम्किनहरू छ, ल चट्ट लगाएर रोस्टेड पम्किन राखी एउटा कि दुइटा।
ओ पम्किन भने के अरे के त्यो जस्तो फर्सी।
ऊ फर्सी के, पाकेको फर्सीलाई उसिने।
यो
यो बिटरुट ए लास्टमा खान्छ। यहाँ पिनट्सहरू छ।
यो के हो यो? कुन अन्डै होला यो त, के किरा हो यो कुनै?
होइन, यो सबै भिगन एरिया हो।
हो र?
सबै जे खायो नि त्यो एरिया।
होइन होला।
हो।
यो के हो यो?
यो अब यो भेज नुडल्स फर्सी स्पट हालेको।
यो भेजै हो त्यसो भए?
तपाईँको म गर्दैछु होइन, यो क्याप्चा छ नि, यो क्याप्चा अघिदेखि भइरहेको छैन कि यहाँ पेनामा पुगिसक्यो, यो भक्कु भएछ होइन। अब यो गर्छ भने यो लोडै हुँदैन क्या।
तिमीले त्यसलाई हटायो?
कुनलाई?
के अरे भिपिएनलाई, एकछिन भिपिएनलाई हटाउ त।
पेनै अफ हुँदैन फेरि आफ्नो। फेरि कनेक्टेड भइहाल्छ।
ए, त्यो भइहाल्यो नि। र मेवा, त्यसपछि खरबुजा, बदाम खाइयो बिहान बिहानै। यहाँ सिसिटिभी न्युज हेर्दै अब यति खाएर अनि कराउन थालिसक्यो हाम्रो गाइडले, "Today is a very busy day, please hurry up, hurry up" भनेर दौडिनुपर्छ। बाइकमा आउनेहरूलाई अलिकति, किनभने पानी परेपछि झ्याउ हुन्छ नि त। अब मनसुनको टाइममा परेको छ है। मेन सिनरी भ्यू हेर्न चाइना आएको, चाइना आउँदाखेरि यस्तो पानी परे परेछ र प्यारलाई स्टार्ट गरिसक्यो। यो सिगात्सेको यो केजर होटलमा र हाम्रो गाइड यहाँ आतिसक्यो। You are worried about late?
Yes, of course.
हाम्रो गाइड यहाँ अब सबै ग्रुपलाई मिलाउनु पऱ्यो नि त। र अनि अब त्यो जुन रुफुजको कार छ, त्यो भ्यान छ नि त ठुलो, त्यो युकेको लन्डनवालाको, अनि त्यसको भ्यान अब के के अब पुलिसले जहाँ पनि ल्याङल्याङ गरेर नि के गाडी, हुन त गाडी पुरानो है, हुन त अब कस्टमर क्लियर भएर आइसकेपछि त यहाँ त्यसै त्यो हुँदैन, तर वान भनौँ न एकचोटि चाहिँ केही न केही भनौँ न हाम्रो गाडीलाई मतलबै हुँदैन भने उसको गाडीलाई चाहिँ केही न केही पञ्च हानिरहेको हुन्छ कि टच भइरहेको हुन्छ क्या, त्यस्तो चाहिँ हुन्छ। र हामी on the way to police station छौँ है। यहाँ गोप्रो हाल्नु पाएको छैन, पानी परे परेछ, यस्तो छ। Is coming?
No, he turned right.
He turned right?
Yes.
Set. र फाइनली प्यारीलाई यहाँ ल्याएर राखिएको छ यो सिगात्सेको हाम्रो पुलिस स्टेसनमा, र गएर अब यहाँको लाइसेन्स र नम्बर प्लेट लिनुपर्छ।
How much it cost you to do your passport in the
Smaller and lighter.
Sorry, in Nepal.
Passport लिनु?
Yeah, new passport.
Passport 10,000 Nepalese rupees.
Huh?
5,000 for the normal process, 10,000 for the express process.
Oh, For express, for 10,000.
Nepalese rupees. Yeah.
You pay how much?
I paid 5,000.
5,000.
र हामी यहाँ अब पास यहाँ हाम्रो जेनरल सरले लाइसेन्सलाई फोटो खिचेर आइसक्नुभयो। अब हामी पालै पालो फोटो खिचेर लाइसेन्स नम्बर प्लेट लिन्छौँ। यहाँ भित्र छिराएको छौँ, किन पुलिस स्टेसनमा अफिसरहरूलाई देखाउनु होइन, त्यही भएर। ए फोटो खिचेर आइसक्यो। अब लाइसेन्स जुन आउँछ टेम्पोररी आउँछ होइन, त्यो चाहिँ 3 महिना भ्यालिड भएर आउँछ। फर्किने बेला पनि त्यही लाइसेन्सले काम गर्छ। र यो ठुलो भ्यान रहेको छ यहाँ, क्याम्पर भ्यान। यी अब यिनीहरूको बाइकवालाहरूको चाहिँ पानी परेपछि अब अलि अप्ठ्यारै हुन्छ नि त, गाह्रो हुन्छ। You done?
I put my top case.
Sure, sure. Need to lock or not? No, no need to lock.
No,
So you got your license?
Yeah, but we need to wait around 2 hours to get the temporary Number.
number plate.
So it's all up to us. You can walk around, you can go somewhere.
And have a breakfast, tea. Oh, no, already breakfast in the hotel, right?
Yeah, we plan to have a coffee inside the Rufus motorhome.
Okay, sure.
Sit there and just talk.
Sure. र नेपालको गाडी यहाँ राखेको छ, नेपाल नेपाल भन्दै हेर्दै आएका छन् यहाँ हाम्रो तिब्बतियन दाजुभाइहरू। र भनौँ न लाइसेन्स पाइसकेको छ। यी अब यी फोटो आइसकेको छ र लाइसेन्स पनि पाइसकेको छ, टेम्पोररी लाइसेन्स पर्मिट। यहाँ अब भनौँ न पासपोर्ट नम्बर छ, त्यो भएरले त्यसलाई माथि चाहिँ छोपिरहेको छु मैले। र नेसनालिटी नेपाल, सेक्स अब के लेखा चाइनिज भाषामा जे लेखिने जे भइहाल्यो। अनि भ्यालिड पिरियड भनेको चाहिँ अगस्त 6देखि कतिसम्म त नोभेम्बर 6सम्म। लाइसेन्स प्लेट पाइसकेको छ। अब
那个不就不从那个
यो मान्छे? नि हाउ।
你好。
नि हाउ। हाम्रो तिब्बतियन साथी भेट्नु भएको छ र यहीँ हाम्रो दाजुले फोटो पनि खिचिरहनु भएको छ। Nepal, Nepal.
Of course, this won't be here because we put in the front, small thing. So everything will be empty. So she sit there, I sit here.
You both?
Yeah, both of us. So, there.
So you the rooftop camping?
Because of the cat.
Yeah.
The cat cannot So,
Yeah. Sure.
When only two things, this thing and the basket. But normally the basket will keep here because when they want to make coffee and rain inside.
Yeah.
So the other thing is just empty.
Yeah.
So spacious.
That's you can sleep anywhere.
Anywhere.
Yeah.
Then we have the window. In the window we have we can
No need to waste 250 plus and 200 CNY.
Yeah.
But here and Lhasa it's necessary.
Yeah, true.
After tomorrow.
That, yeah. You can use it anywhere.
Yeah.
Then we have to cook. We
Rufus, I have if you want. I have this one.
Do you have a compressor?
Yeah.
If you got it, because for some reason this thing's working.
Okay. I will take for you. र हावा हाल्न थालेको छ बिचरा बुढाले कफी खुवायो। अब यहाँ कुर्नुपर्छ क्या, मेन कुरो भनेको यो नेपालको नम्बर प्लेटलाई चाहिँ नै अब रिप्लेस गरेर चाइनाको नम्बर प्लेट चाहियो नि त। यहाँसम्म त चलाएर आयो, यहाँसम्म जुन चलाएर चाहिँ हामीले ट्रायल पास गरिसक्यौँ कि सबैजनाले। तिनीहरूले गर्दाखेरि लाइसेन्स त आइसक्यो।
अब बाँकी छ के त भन्दाखेरि नम्बर प्लेटको लागि हाम्रो गाइडभित्र वेटिङ गरिरहनु भएको छ र काम भइरहेछ। वेटिङले नै यहाँ दिमाग खराब बनाइसक्यो। फेरि अर्को श्री भाइ मोनेस्ट्री घुम्न गएको छ। यो सेन्ट लाउनु पऱ्यो, यसो बास्नादार त हुनु पऱ्यो नि त होइन, बास्नादार हुनु पऱ्यो गाडीमा टक्क लाएर। अनि त्यसपछि आएर better to open this, right? And you have this small one number plate.
Yeah, we got this one.
Wow, cute one.
Where do I put it?
They just put somewhere depend on you.
My machine?
Yeah, normally these my guys here.
र बाइकहरूलाई चाहिँ सानो खाले हुँदो रहेछ, गाडीको लागि चाहिँ ठुलो हुन्छ।
Normally these are sometimes checking. Mostly only petrol station for the petrol motorbike will check it. Okay.
Okay.
And in the toll tax, right?
Yeah, toll tax. Yeah, toll. In Yunnan, toll tax have to show this number plate.
Toll tax. Yeah. And license?
But in license, no.
No.
Okay.
In Yunnan, motorbike for the toll highway is free. Don't need to pay it. Okay.
So the toll.
Thank you. This my number. र चाइनिज नम्बर प्लेट पनि आइसकेको छ। Finally I have Chinese number plate. अब चाइनामा चाहिने टोयोटालाई बेचेर फाइदा हुने भए त्यहीँ बेचिदिन्थेँ के गर्नु। र फाइनली प्यारीको नम्बर प्लेट आइसकेको छ। यो नम्बर प्लेट चाइनामा आएर चाइनाको नम्बर प्लेट टोयोटा हाइलक्सको। र यो पछाडि भने पछाडिपट्टि चाहिँ सम्पूर्ण यो गाडीको रजिस्ट्रेसन नम्बर, इन्जिन नम्बर र अनि सबै कुरो रहेको छ भने नम्बर प्लेट यो रहेको छ। र लाइसेन्स र नम्बर प्लेट पाइसकेको छ तिब्बत चाइनामा चाहिँ घुम्नको लागि। र अब we are free to travel, but we will be worry to get the ticket, fine ticket. Thank you very much.
And you September will come back to here, right?
Yeah, I have to confirm with Bing.
Yeah.
I have to confirm with Bing. So this will work while I'm returning, or we have.
This one's only not many days, but this one's can walk, you see, until don't lose this one, okay?
Yeah, I can see.
We don't need to make another one.
No, no. Okay.
This one's only, you see, until 17, right?
अब यो ड्राइभ चाइना भनेर प्रमोट पनि गर्नु पऱ्यो नि त, त्यही भएर दिएको छ। यसलाई यहाँ टक्क राखिदिन्छु। यसले प्रमोट गरिसकेपछि मलाई यसले गर्दाखेरि अर्कोचोटि डिस्काउन्ट दिन्छ कि हेरौँ न, मैले प्रमोट गरेको छु भनेर। र 01, I am always first,
Photocopy of the permit.
but तर सेन्टरमा भएन है, यसको ट्याक्कै सेन्टरमा राख्नुपर्ने,
But for checkpoint sometimes.
Mistake भइहाल्यो नि। केही छैन, पानी परिरहेको छ, पानीले पनि यो बिग्रिन्छ जस्तो लागिरहेको छ कि, किनभने हुन त यो वाटरप्रुफ जस्तो लाग्छ हेर्दाखेरि त। र फाइनली हाम्रो यहाँको काम सकिएर अनि अब लासातर्फ अगाडि बढ्दैछौँ। र अब त झन् प्रपर स्पिडको र लेनको पालना गर्नै पर्छ, होइन भने जरिमाना लाग्छ। र यो सिगात्से पुलिस स्टेसनबाट we are heading towards to Lhasa. र सिगात्से सहरमा भनौँ न, खासै ठुलो पनि होइन र सानो पनि छैन, सहर ठुलै छ सिगात्से सिटी भनेको। र मेन यो सिगात्से सहर मैले भनिहालेँ धेरैचोटि, अब यहाँभन्दा अगाडि चलाउनको लागि चाहिँ लाइसेन्स र नम्बर प्लेट चाहिने भएको भएर, नेसेसरी भएको भएरै हामीले यहाँ चाहिँ नि यहाँ आयौँ। र अब यहाँबाट हामी यो सिटीबाट एक्जिट हुँदैछौँ र लासातर्फ अगाडि बढ्दैछौँ। र अगाडि अब रेड लाइट बल्छ, 90 सेकेन्ड।
र अब यो सिटीबाट अलिकति भित्र भनौँ न, भित्र मिडल सिटीबाट अब भित्र आउटर सिटी भनौँ न यसलाई, आउटर सिटी भन्दा नि केही फरक पर्दैन। आउटर सिटीमा हामी लागिसकेका छौँ। अब यही हाइवेमा लगभग 80 किलोमिटर जति हामी हिँडेपछि अनि नेसनल हाइवेमा हामी प्रवेश गर्छौँ। र रोड त अब यहाँभन्दा अगाडि त धेरै राम्रै पाउँछौँ हामीले, जुन हिजोसम्म पाएका थियौँ डबल लेनको पहाडको बाटो, अब चाहिँ हामीले प्रपर हाइवे, प्रपर चाहिँ एक्सप्रेस वे पनि पाउँछौँ। पेट्रोल स्टेसनमा आइएको छ, भनौँ न पेट्रोल डिजेल स्टेसन। यहाँ चाहिँ बाइकहरूसँग हिँडिसकेपछि अब बाइकलाई यो सबै ग्रुपमा हिँडेपछि भनौँ न, यिनीहरूको अब धेरै कुद्दैन। ट्याङ्की हुन त ट्याङ्की त ठुलै छ, कसैको 35 लिटर, कसैको 40 लिटर, कसैको 25 लिटर होइन। ट्याङ्कीमा त कुनै समस्या छैन। तर यहाँ अब आफ्नो हाम्रो त खासै छ तल भएको छैन, अलिकति आफूभन्दा तल आएपछि मात्र हालौँला, हामीलाई कुनै जरुरी छैन। र यो हाइवेमा अलिकति अगाडि आएपछि अब यहाँ हामी फेरि राइट लिँदै अनि हाइवेमा अगाडि बढ्छौँ। र अगाडिको दृश्य तिब्बतमा चाहिँ जे होस् भनौँ न, मान्छे तिब्बत चाइनाको यो तिब्बत रिजन, तिब्बत चाहिँ एकदम यो ल्यान्डस्केप हेर्नको लागि नै, यो डाँडा काँडा माउन्टेन रेन्ज हेर्नको लागि नै हो नि त यहाँ आउने भनेको, सिनरी भ्यू हेर्नलाई। र अघि पानी परिरहँदाखेरि चाहिँ अलिकति मजा आउँदो रहेछ, क्लियर हुँदाखेरि चाहिँ मजा आउँछ कि। अब जस्तो अगाडि क्लियर हुँदाखेरि पुरै डाँडा काँडा देख्न पाइएको छ नि त। डाँडा काँडा क्लियर, स्पिड लिमिट 40, हर्न निषेध भनेर अगाडि लेखिएको छ। हुन त अब भनिहालेँ नि, यो माथि जुन राखिएको स्पिड क्यामेराले चाहिँ हामीलाई चेक गर्दैन, तर बसेका छन् भने चाहिँ पक्कै पनि यदि समात्यो भने, हामीले रोक्यो भने चाहिँ फाइन लाग्छ। त्यो कुराले ध्यान दिएर हिँड्नुपर्छ। 60। ब्रह्मपुत्र रिभर जुन अब यहाँ चाहिँ के नाम भने अरे?
यार्लिङ स्याम्पो।
यार्लिङ स्याम्पो रिभर। र जुन यो हुँदै हुँदै इन्डियामा गएर चाहिँ नि, नेपालमा त जाँदैन, सिधै इन्डिया जाने होइन, सिधै इन्डिया जान्छ। इन्डिया गएर चाहिँ ब्रह्मपुत्र, जुन ब्रह्मपुत्र रिभर भनेर भनिने रिभरमा हामीले छेउबाट किनाराबाट हिँडिरहेका छौँ। अब यो कोरिडोरै कोरिडोर हुन्छ होला है हाम्रो आज, यसको कोरिडोरै कोरिडोर हुँदै अनि हामी लासा पुग्छौँ। साइडमा लेफ्ट साइडमा देख्न सकिन्छ रिभर बगिरहेको र अगाडिपट्टि माउन्टेन रेन्ज, एकदम रमणीय ल्यान्डस्केप देख्न सकिन्छ भने हाइवे पनि दमदार हामीले पाउँछौँ। र 70-80को स्पिड मेन्टेन गरिरहेको छु, धेरै दौडाउनु आवश्यकता पनि छैन होइन, किनभने यसको लिमिट भनेको 70 छ। त्योभन्दा बेसी दौडाएर ठुलो मान्छे पनि बन्नु छैन, हामीलाई रेस पनि गर्नु छैन। र हामी त तरेर पारी पो जाने रहेछौँ त। र यो नेसनल रोड अब सकिसकेको छ र अब हामी हाइवेमा भनौँ न, नेसनल हाइवेमा यहाँबाट अब एक डेढ किलोमिटर अगाडि गएपछि अनि त्यसपछि नेसनल हाइवेको नम्बर त अब त्यो हाइवेमा लेखेकै हुन्छ, अहिले हेरौँला। सबै चाइनिज भाषामा लेखेको छ, हाम्रो गाइडलाई पनि नयाँ रोड भएको भएर थाहा छैन भन्दै हुनुहुन्छ। ठिक छ, हाइवेमा अब यहाँ यो तिब्बत भएको हुनाले पुरा नयाँ घरहरू भए पनि पुरानो चाहिँ तिब्बतन टाइपको घरहरू पनि देखिन्छ कि नभत्काएको, किनभने पुरातात्विक सम्पदा भन्छौँ नि हामी नेपालमा, त्यस्तै नै यहाँ पनि यो एउटा पुरानो चाहिँ नै सम्पदा नै हो नि त, देशको एउटा सम्पत्ति नै हो। त्यो हुनाले गर्दाखेरि र सिगात्सेबाट हामी यो नेसनल रोडमा, यो रोडमा थियौँ भने अब यहाँबाट हामी हाइवेमा प्रवेश गर्छौँ। अब यो 500 मिटर अगाडि र रिक्सा, यस्तो यो इलेक्ट्रिक सानो खालको टेम्पो चाहिँ धेरै देख्न पाइएको छ तिब्बतमा। We can't turn right from here.
We have to right.
त्यो अगाडि छ।
Airport.
I think this is the right.
Yeah, this one.
र हामी अब राइट लागिसकेका छौँ, ट्रक लेन। आहा, अब चाहिँ भने कारको 110 स्पिड रहेछ। ल, अब चाहिँ भने मजा आउँछ के। अब चाहिँ भने यो चाहिँ प्रपर हाइवेमा अब प्रवेश गरिसकेका छौँ। कारको लेन भनेको लेफ्ट हो त, बिचको होला होइन? के लेखेको थियो अघि?
3 kilometers right. Okay.
Right, okay. This is airport highway.
Airport is there by airport, Shigatse Airport.
Shigatse airport.
Just entry side is there by airport.
Aha.
I think the other three motorbike already did, right?
Here?
Yeah.
I could not see. I can't see.
Yeah, they went this way. See?
Yeah, I can see there.
You can see them, right?
Yeah.
Okay, good.
G4218 हाइवेको नाम रहेछ र Shigatse airport चाहिँ नै यो ठ्याक्कै 2 किलोमिटरमा यो सिगात्सेको एयरपोर्ट छ भने हामी 2 किलोमिटरबाट चाहिँ राइट लागेर अनि अर्को हाइवेमा अझ प्रवेश गर्छौँ।
Yeah.
र स्पिड लिमिट 110 दिएको छ, 110 115मा कुदिराखिएको छ।
Slow down. Here, right.
र प्रपर यो अब एक्सप्रेस वे भनौँ न, अब यो नेसनल हाइवे त भन्न मिल्दैन, अब यहाँ चाहिँ नेसनल हाइवे हुँदो रहेछ। एक्सप्रेस वेमा जुन हुने स्ट्रक्चर हुन्छ, बल्ल आज 4 दिनपछि यो स्ट्रक्चर भएको चाहिँ देख्न पाइयो। जस्तै इन्डियामा यमुना एक्सप्रेस वे, पूर्वाञ्चल एक्सप्रेस वे होइन, अब दिल्ली मुम्बई एक्सप्रेस वे भने जस्तो एक्सप्रेस वे। अब यो हाइवेले सिधै लासा लिएर जान्छ हामीलाई। यो फ्लाइओभरमा चढेर हामी इन्टर गर्छौँ। त्यसो भने त 2 घन्टामा पुगिन्छ त यहाँबाट त। G4218 हाइवेको नम्बर रहेछ र 100को स्पिड लिमिट रहेछ। यो चाहिँ कारको लागि, ट्रकको लागि 80 होला। चाइनिजमा लेखाएको छ, त्यसो बुझ्न सकेन, त्यही नै होला सायद। र वाउ हाइवेमा हामी प्रवेश गरिसकेका छौँ। अगाडि माउन्टेन रेन्ज होइन, मस्तको हाइवे, 100 110सम्मको चाहिँ स्पिड लिमिट। हामीले त अब 120सम्म कुदायो नि केही फरक पर्दैन, किनभने यहाँ पुलिस गन तेर्साएर बस्ने होइन, स्पिड क्यामेराले खिचेर हामीलाई खासै बालै फरक पर्दैन होइन। तर अब हामी यो चाइनामा भएको हुनाले हाम्रो लेन राइट लेन हुने भएकोले हामी जहिले पनि अब बिचमै हिँडिरहेको छौँ नि त। ओभरटेक गर्नेहरू चाहिँ ओभरटेक गर्दाखेरि चाहिँ लेफ्ट लेनबाट गर्ने भयो। अब नेपाल इन्डियामा चाहिँ हामी जहिले पनि राइट लेनबाट गर्नुपर्ने हुन्छ। जस्तै अब यहाँ ओभरटेक गर्नको लागि राइट लेनबाट ओभरटेक गरियो, फेरि गएर बिचको लेनमा बस्नु पऱ्यो, ताकि मभन्दा अगाडि आउनेले ओभर स्पिड गर्न चाह्यो भने उसले फेरि राइटबाट ओभर स्पिड भनौँ न ओभरटेक गर्न पायो नि त। त्यसको लागि चाहिँ जहिले पनि बिचको लेनबाट। अब यो हाइवेको रुलै यही भयो, मात्रै यति हो कि अब यो हाम्रो राइट लेनको चाहिँ मा चलाउनु पर्ने भएको हुनाले लेफ्टबाट ओभरटेक गर्नु पऱ्यो, हाम्रो देशमा लेफ्ट लेनमा चलाउने भएकोबाट राइटबाट ओभरटेक गर्नु पऱ्यो, बस त्यति फरक भयो। र प्रपर यो भनौँ न इन्टरनेसनल चाहिने त्यसको चाहिने फलो गरेको चाहिँ हाइवेको मार्किङहरू त्यो त पाइ नै हालिन्छ, एक्सप्रेस वे हाइवेहरूमा हुने कुराहरू त पाइ नै हालिन्छ होइन। हाम्रो नेपालमा त अझसम्म बन्दैछ नि त, हाइवे नै बनिसकेको छैन, हाइवे बनिसकेपछि प्रपर मार्किङ पनि पाइहाल्छ। यो हाइवेमा यो जुन भनौँ न जुन हाइवेहरूमा भेटिन्छ नि पार्किङ स्टेसन, टोइलेट्स, अनि त्यसपछि आएर मोस्टली फुड्सहरू पाउने ठाउँ, खानेकुराहरू पाउने ठाउँ। तर यहाँ चाहिँ स्टोर मात्र देखिन पाइरहेको जस्तो लागिरहेको छ मलाई। तर यहाँ मेन कुरो ल्याङ्ग्वेज प्रब्लम हुन्छ कि। What is this? के यो सुगर हार्ड छ होइन? वा यो हाम्रो नेपालमा पनि पाउने छ नि यो, के भन्छ यसलाई? आरु हो यो, आरु
खोइ हो कि सोध्नु त।
आरु भनेर बुझ्दैन के सोध्नु? यो कोक लिउँ होइन, क्यान दुइटा, अनि त्यसपछि आएर कोक यसले इनर्जी दिन्छ नि त।
कोक होइन, म तपाईँको खाना म केही कफी त्यो कफी चाहिँ
कफी पनि होला नि त, हेर न। अब कफी नै खाउँ यार, म पनि सोध एकचोटि।
तपाईँ के कोल्ड कफी खाने कि बनाऊ?
We have coffee, coffee, coffee,
咖啡，那个
यहाँ चाहिँ कोल्ड कफी खाने भए
hot coffee, hot hot.
हुन्छ क्या? सोध्नु भयो, मैले थाहा पाइसकेँ यहाँ कहाँ लाग्ने के के गर्छ भनेर। यो लिने हो होइन, अनि यहाँ हाल्ने हो क्या आफूले।
ए ए गुड गुड गुड।
कफी खाने, कोल्ड खाने कि तातो खाने?
तिमीलाई के खानु मात्रै खाउनु? कफी नै खायो भने अलिकति त्यो हुन्छ यार।
कोल्ड नै छ नेस्क्याफे।
हटे हटे खाउँ, हटे।
त्यसमा धेरै हुन्छ क्या, यो टक्क खाउँ होइन। नेपाली चित्र
हट वाटर
没有开水。啊。
हालिदिन्छ क्या, त्यही गर्नै पर्छ।
नयाँ चस्माहरू पनि रहेछ हौ यहाँ त। चस्मा लिनुपर्छ क्या एउटा यार।
हेर्नु त।
308 रे, 388 रे, 128 रे, 128 भन्दा तल त छँदै छैन त यार। र भनौँ न हामी चाहिँ नि भाग्यमानी रहेछौँ भनौँ न, भर्खर 15 दिन भएर रहेछ यो रोड खोलेको। र जस हामीले चाहिँ नि अब कतिले त युज गरेकै छैन होला नि त, चाइनाकैले युज गर्नु पाएको छैन, अब यहाँ आउने भए पनि युज गर्ने होइन, आउनु पऱ्यो भने युज गर्ने त हो नि त्यो हुनाले। र अब यो तिब्बतमा चाहिँ तिब्बत रिजनभरिमा चाहिँ यस्तो एक्सप्रेस वे यस्तो बाटो हुँदाखेरि पनि नो टोल ट्याक्स, ट्याक्स तिर्नु पर्दैन रोडको। र अगाडि टनेल हामीले देख्न सकिसकेका छौँ। यो लगभग कति छ भनेर त भनेको छैन, र 80को लिमिट छ टनेलभित्र। हामी 80कै लिमिटमा हिँड्छौँ टनेलमा। अब चाइनिज भाषामा लेखेको छ अगाडि। How long it tunnel? Don't know, because this the now new one.
I don't know. I'm first time. Yeah, new one. I'm first time. So also, before we enter, they have how many kilometers they write?
But in Chinese language.
But the number is Arabian number.
Oh, we can see also at the top.
Maybe it's 4, 3, 4 kilometers.
3-4 kilometers.
Yeah, but sometimes we're longer than that one.
Yeah.
Most of the 80, अब 80 के ल्याएको थियो? 80 को speed.
This one looks like only 1-2 kilometers.
Yeah, it's already finished.
Yes. Normally later you can see before we enter to the this one they have some number, you know. Number like sometimes some thousand, then
700 meters बाँकी छ भनेपछि।
meters, right? Meters. Meters.
Before starting this highway, what routes we have to take?
G318 National Road.
National road. Okay.
Just besides nearby somewhere. We take, do you see National Road like 40 kilometers, right? From Shigatse.
Same like this highway?
Oh, just we took this one 40 kilometers, we dropped. You see the other side, they have a big bridge, right?
Yeah.
That one.
Oh. Then
Oh, not that one. That one's railway. Do you see just bottom here? We can see right one road. This is the national.
we can go directly to Laos from Shigatse, right? Train? By train?
No.
No?
From Shigatse to Lhasa.
Shigatse,
Lhasa, then you have to change the train.
then Lhasa to Laos.
No, not Laos. To the Laos, I think you have to change 2-3 trains. You
Where we can find the bullet train? Bullet train? Where can we find? Bullet train.
Bullet train in our trip, we can. I think we cannot see that.
Cannot see?
Yeah. Because no bullet train, because train is going to the other direction, you know.
In the
From Lhasa, the train is going to north. We are going to east, you know.
Lhasa to Beijing.
Lhasa to Beijing, Lhasa to Shanghai, Lhasa to many cities in China. This part you see is around 80 kilometers.
wow.
80 kilometers. 1 month before they did not open these ones.
Oh.
My last group, we did not take this one. We have been to the other side, north of Tibet.
Okay.
So I'm first time to this one, 80 kilometers. You know.
Another one tunnel. Tunnel.
Now this way, these places will be a lot of tunnels, you know.
Yeah. Lot of mountains, then definitely have to be सुरुङ मार्ग।
Because yeah.
र अर्को सुरुङ मार्ग आइसकेको छ यहाँ।
So as you see, they have a blue symbol, right?
Green board,
Yeah, green one. Oh, sorry, green one.
green one,
So they come. Did they write the number?
3380 meter. Yeah,
Yeah, 338 minutes, 3 kilometers more than.
3.38 kilometer.
Yes.
र यो सुरुङ मार्ग चाहिँ 3.38 किलोमिटर चाहिँ नि लामो सुरुङ मार्ग छ। बत्ती बाल्नुपर्छ जस्तो छ। अन्त बत्ती अलरेडी बत्ती छ, खासै आवश्यकता छैन। टनलहरूमा यो सुरुङ मार्गमा बत्ती हुन्छ नै र प्रपर फ्यान होइन, जुन अक्सिजन पास हुनको लागि जुन स्ट्यान्डर्डको भनौँ न, इन्टरनेसनल स्ट्यान्डर्डको जुन टनलको जुन सुरुङ मार्गको स्ट्यान्डर्ड हुन्छ त्यही अनुसारको जहाँ पनि हामीले यस्तै नै पाउने हो। जस्तै हामीले 11 कति 9 पोइन्ट समथिङ कति किलोमिटरको रोहताङ पास इन्डियामा चाहिँ नै पाएका थियौँ, त्यसमा पनि प्रपर यस्तै नै चाहिँ पाएका थियौँ। र राइट साइडमा देख्न सक्छौँ कति बाँकी छ भनेर, टनल 2605 भनेर यो भइ नै हाल्छ पक्कै पनि। अरू चाहिँ नै चाइनिज भाषामा भए तापनि न्युमेरिकल वर्ड चाहिँ नम्बर चाहिँ नै नम्बर नै हुन्छ, किलोमिटर यो त्यो भन्ने कुरा चाहिँ। फर्स्ट वान पहिलाको टनल सुरुङ मार्गमा मैले खासै याद गरिनँ, तर त्योभन्दा यो ठुलो, त्योभन्दा यो लामो रहेछ। र माथि देखाइरहेको छ लिमिट चाहिँ 80 80 भनेर बुझ्न सकिन्छ यत्तिकै, भाषा नबुझे पनि, किनभने 80 भनेर पहिले लेखिएको छ नि त। Policeman this is police.
No, I don't think so.
Police, only traffic police. Traffic police check the motorbike.
र एउटा सुरुङ मार्ग सकिनु भएको छैन, अर्को आइसक्यो। अर्को पनि 3.53 किलोमिटरको चाहिँ नि लामो सुरुङ मार्ग। र यो उताको भन्दा अलिक बेसी उज्यालो छ यसमा चाहिँ। त्यसमा चाहिँ अलि लाइटिङ भनौँ न, रङ्गी चङ्गी देखिएको थियो। यसमा चाहिँ जस प्रपर लाइट देखिने खालको लाइटिङ देख्न सकिन्छ। सुरुङ मार्ग त अब र इन्फ्रास्ट्रक्चरहरूमा त अब भन्नै पर्दैन, वर्ल्डमै नम्बर 1 छ इन्फ्रास्ट्रक्चर बिल्डमा र बनाउन चाँडोमा। र देखियो पनि, सुनिएको थियो, अब अहिले देखिँदै पनि छ, अझ देखिन बाँकी नै छ अझै। हाम्रो नेपालमा फास्ट ट्र्याक बनिदिएदेखि कति राम्रो हुन्थ्यो। हाम्रोमा पनि तिनवटा टनेल सँगसँगै यसरी नै आउँथ्यो क्या, लेन डाँडा, त्यसपछि धेद्रे, त्यसपछि महादेवटार। हुन त हाम्रै चाइनिज दाजुभाइहरू नै काम गर्दै हुनुहुन्छ हुन त है। खै चाइनामा चाहिँ फास्ट गर्नुहुन्छ, नेपालमा चाहिँ अलिक फास्ट गर्न सक्नु भएन क्या।
Yeah.
Wow, र त्यो टनल चाहिँ
Why you see that highway is already finished, right?
yeah,
2 years before, 2-3 years before. This one I told you guys 80 kilometers did not finish, right?
yeah,
So because of this tunnel, tunnel did not finish. So you see 15 kilometers.
yeah,
Can say longest it was.
longest. I have seen 9 point something kilometer in India, in Rohtang Pass, Manali, Himachal Pradesh.
Mm-hmm. Yeah. Yeah.
It is 15 kilometer.
Yeah, this was 15 kilometers, you see.
Wow,
Crazy, right?
crazy, crazy. र 15 किलोमिटर लामो चाहिँ सुरुङ मार्ग। हँ, अहिले यो 15, त्यो 3 18, त्यो गर्दा 21, 22, 23, लगभग 25 किलोमिटर त हामीले अहिले टनेल नै चाहिँ पार गरिसक्यौँ यो हाइवेमा। तर कहीँ केही छैन, टनल पुरै स्मुथ छ। हुन त अब भित्र त के हुन्छ र होइन, यसको सेफ्टीको त भइ नै हाल्छ, साइड साइडमा एक्जिट हुने होइन, सबैलाई थाहा भएकै कुरा हो। तर भर्खर बनेको।
You see, all is very new, right?
Yeah, all new.
Just 10 days, 10, 15 days ago, you know, this was open to know.
Yeah,
Oh.
so you are, this is the first time for you also.
Yeah, me also.
Yeah,
Are you impressed?
Because, huh?
Are you impressed? No?
I have seen many like this.
but we are impressed.
Yes.
We are so impressed.
I am impressed. Sri already,
I am also impressed. No. I haven't seen 15-kilometer long tunnel.
Yeah, 15 kilometers. Can say maybe as in China, can say longest one.
15 kilometer.
but I can see the exit point. Is it?
What?
Then I think they make the wrong
I think 1.5.
name.
Not 15.
Maybe then another one's coming.
Oh,
Yeah, another one coming, coming.
Another one's coming very soon.
Yeah.
okay.
Two trolleys.
Yeah.
Another one's coming very soon, you know.
सँगै के यो अब यो सकियो, यो सकिने बित्तिकै बिचमा सायद केही पहाड नभएको भएर पहाड नभएकोलाई चाहिँ नबनाइदिएको होला नि त सुरुङ होइन। यति भागलाई चाहिँ खुल्ला त्यो गर्दैछ क्या, यी खोला आउने रहेछ नि त, अब साइडबाट बगर आउने रहेछ, अनि त्यसलाई चाहिँ तल पास गर्नलाई खोलाको पास गर्ने बनाइदिएको रहेछ। तर यसरी नै बनाउन सकिन्थ्यो, तर बिचमा खाली राखिदिएको कारण चाहिँ बगरले चाहिँ गर्दा टनेललाई चाहिँ नि असर नगरोस् भनेर सायद त्यो इन्फ्रास्ट्रक्चरमा त्यो भयो होला। तर 15 किलोमिटर नै रहेछ, हेर्दै जाउँ न, थाहा भइहाल्छ नि। के टनेल यार यो, बास टनेल नै टनेलले पो त्यो गर्दो रहेछ त।
Yeah, tunnel.
Then tunnel, tunnel, tunnels, then we arrive to close to Lhasa.
अब जति भन्नै पर्दैन, अब कति भन्नु, अब अघि 15को सिद्धियो, फेरि त्यसपछि बिचमा आयो 1.5-2 किलोमिटरको, 3 किलोमिटरको, फेरि यो अहिले अर्को 13 किलोमिटरको सुरुङ मार्गै सुरुङ मार्ग। अगाडि हेर्न सकिन्छ 12,410 मिटर बाँकी भनेर राइट साइडमा लेखिया छ। ठिक छ, राम्रो छ। हामी यही टनल हेर्न, यही इन्जोय गर्न यहाँ आएको त हो नि। र अगाडि देख्न सकिन्छ सुरुङ मार्ग, यता गाडीहरूको लागि छ। र उता राइट साइडमा एउटा प्वाल देख्न सकिन्छ, राइट साइडमा ट्रेन पनि चल्छ, ट्रेनको लागि पनि सुरुङ मार्ग छ, सुरुङबाटै जाने। र यो 1500 मिटरको चाहिँ लम्बाइको सुरुङ मार्ग रहेको छ। र अगाडि डाँडा काँडा एकदम देख्न सकिन्छ है। अब यो डाँडा काँडा देख्ने भनेको अब आज र भोलिसम्म सायद देख्न सकिन्छ होला। भोलि त लासामा स्टे नै हुन्छ, किनभने कन्टिन्यू 4 दिन हिँडेको हिँडै छौँ नि त। त्यो हुनाले एक दिन भोलि लासामा रेस्ट, त्यो हुनाले गर्दाखेरि पर्सिसम्म देख्न सकिन्छ होला। त्यसपछि त अनि बिल्डिङहरू मात्रै देखिन्छ, तर तिब्बत रिजनमा हुन्जेल चाहिँ डाँडा काँडै देखिन्छ। र डाँडा काँडा आउने बित्तिकै सुरुङ मार्ग नहुने त कुरै भएन। अगाडि फेरि अर्को आइसक्यो, कति हो कति हो सुरुङ मार्ग। What's about the green number plate? That's electric vehicle?
Sir?
Green number plate means electric vehicle?
No, electric vehicle is, you see, they have a normally number plate is blue, right?
Electric means tourist?
No, electric means red, green one.
Yeah, green number plate means electric vehicle.
Electric, Yeah.
यो अगाडि जाने इलेक्ट्रिक हो त्यो?
होइन, मलाई त्यही भनेको
हँ? त्यो अगाडि जानु त होइन जस्तो लाग्छ मलाई।
पेट्रोल गाह्रो प्राडो हो त्यो।
त्यही भनेको त्यसले नम्बर ग्रिन राखेको छ होइन यसको।
यो ब्लू छ, यो होइन electric Honda Civic.
And the first Chinese language is the place in number plate?
Yes. First one you see some is in our number plate they have Chinese letter.
Yeah.
This one called the Zang. Zang is Tibet.
Okay.
In front of that letter is different.
Then the numerical number is the number, actual number.
Yeah, actual number is.
And the first number, Chinese number, Chinese language written in number plate is the actual place number.
State.
Yes, please, state.
State? State. Yeah.
State, you see, our number plate is Zang is state of Tibet, right?
Yeah. Yeah. Yeah.
So they have Chuan. Chuan is Chengdu. And next they have Beijing is called the Jing.
Mm-hmm. Mm-hmm.
And the yellow number plate means the public vehicle.
Yeah, this was not public. This was AL is for the tourist car.
Oh, L.
Tourist car. Public is you see A or B, then numbers. AL is tourist car.
So here are three color number plate: green, yellow, blue, or different one.
Yes. Yeah. Green, blue, white, or not yellow. Yellow is truck and you see bus. This one's airport bus. From airport to Lhasa.
Okay. So also here are white number plate.
No, no white.
No white.
Only three different colors.
Green, yellow, blue.
Green, yellow, blue, yeah, these three. Yellow is mostly for the truck and the bus.
Okay.
Bigger than 9, 10 seats.
That means transportation vehicle.
Yeah. And the truck.
Blue,
Normal number plate is always like blue.
blue, private number plate, private vehicle.
Yes. And also we can see some white, but this one's like police and army.
Oh yeah. White for special government vehicle.
Sir?
Government vehicle for
Government vehicle or number plate is same.
Same white.
Blue.
Okay.
Blue and high government leaders car, they have on normally 5 numbers.
Oh,
Normal is we have only 3 or 4 numbers.
3 or 4 numbers. We will have one more tunnel.
Yes. 2.
2 in 19 kilometer.
Yes. 2, 2, 3.
Yeah, because I can see the mountain.
3 con 2, 2, 2, 2 con 2 tunnel. 2 or 3. 3 tunnel, I think 3 tunnel.
र यो हाइवेको सबैभन्दा सानो सुरुङ मार्ग हो, जम्मा 245 मिटरको। मुख र इन्ट्री र एक्जिट ठ्याक्कै देख्न सकिन्छ, इन्ट्रीबाटै एक्जिट देख्न सकिन्छ, किनभने हामी अब नजिक नजिक आइसक्यौँ नि त लासा सिटीको। Lhasa city is bigger than Shigatse, right?
Sir?
Bigger than Shigatse, Lhasa city.
Yes, Lhasa is more interesting. Capital of the Tibet.
Capital of the Tibet, yeah.
Yes, Lhasa. But you can see more checkpoint and the
Traffic police army.
police army.
And police stop us?
Sometimes if you want to go somewhere, they have a checkpoint.
So without you, can we drive in the city or not?
The drive is not interesting. In the city, it's traffic jams. Lot of traffic.
Yeah.
You walk.
Yeah, let's park the vehicle to the rest, and tomorrow we will visit by walking.
Yeah.
How far is the Potala Palace?
From our hotel to Potala Palace, if you walk 15 minutes.
Just?
Yes, very close.
Okay, then we'll go to Potala Palace tomorrow.
Yeah.
So how much is the fee you said?
200
Each?
each.
To enter inside.
Huh?
To enter inside to see museum.
Yes.
If we go to see the outer, then we don't pay and we don't need to get tickets.
Potala. You don't need to pay.
This is longer, 2 kilometer.
Which one?
Okay, I know.
This tunnel?
I know. Yeah.
No, 2 kilometers.
Yeah, no. The others definitely want to go.
Sure. So around 500 meters, they have checkpoint. Okay.
Okay. We have to show the number plates.
No.
Exactly, toll plaza.
Yeah. Yeah. Yeah.
Oh, no.
What is it?
It's a cross line. But Everybody is going, no problem.
Open the window.
Okay. Are you?
Both side, all side. Passport, passport.
我就是这样，哪里人你们？
Passport?
你们哪里人？哪里人？
从这个再过来的。
他们是哪里人？
哦，尼泊尔人。
几个？
两个。
开拓，加两个尼泊尔，有没有韩？
有有。
拿过来。
好的。
干啥？加两个尼泊尔。那个路转盘你看一下就行了。加两个尼泊尔，我们手台。
Need passport? सबभन्दा अगाडि दिनुपर्छ। Okay,
Okay, go.
It's good to go. Okay. र लासा इन्टर गरियो।
You see, Lhasa is a big city. The checkpoint is easy, right?
Yeah, easy, yeah.
Easy, you know. Every day, more than 100, some hundred foreign people passing here.
Here, yeah. So they only need your group visa, and permit.
Yeah, just permit is okay.
Yeah, yeah.
Just show them.
They have to confirm.
Look, they don't need to come from. Just have a look, you know, because already confirmed by police station, Tibetan Tourism Bureau.
Yeah, yeah. Without confirming and without clearing, we cannot reach here.
Yeah, without confirm, you cannot enter to.
We cannot reach here.
Yeah, you cannot come here.
Yeah,
So that's why they know. They just have to check, right?
yeah,
Because government rule.
yeah.
So easy.
More difficult in Kerung.
Yeah.
र अब फाइनली भनौँ न यो लासा इन्टर गर्ने मुखैमा छौँ र ट्राफिक सुरु भइसकेको छ। क्यापिटल अफ तिब्बत हो, तिब्बतको चाहिँ क्यापिटल छिर्न लागेका छौँ। र जाम त अब अहिलेसम्म जामको एक्सपिरियन्स गरिएको थिएन भनौँ न, पहाडै पहाडमा हिँडिराखेको थिएँ नि त चाइना छिरेदेखिबाट। यो फर्स्ट बिगेस्ट सिटी सिगात्से त्यस्तो ठुलो सहर भए तापनि त्यस्तो ट्राफिक धेरै भेटिएको थिएन भने यो चाहिँ यहीँबाट सुरु भइसकेको छ। र अगाडि हामी जुन देशमा छौँ त्यसका सेनाहरू लाइनबद्ध भएर देख्न सकिन्छ। हरेक देशको आफ्नो सेनाको गौरव भइहाल्छ नि होइन। र अगाडि देखिएको यो निलो फेरि थार भन्नु होला हजुरहरूले, फेरि थार इन्डिया होइन नि, यो चाइना हो नि। यहाँ थार होइन, रुबिकन भेटिन्छ, रुबिकन। र फाइनली अब हामी होटल पुग्नु पुग्नु लागेका छौँ। हाम्रो यो चाइनाको एकदम पर्फेक्ट म्याप, AMP map भन्ने छ। गुगल म्यापमा त देखाउँछ देखाउँछ, तर यसको जस्तो पर्फेक्ट देखाउँदैन कि, यसले चाहिँ पर्फेक्टली देखाउँछ। गाडी आइरहेको, गाडी साइडबाट आएकोदेखि लिएर एक्ज्याक्टली सबै देखाउँछ। त्यही भएर त्यो म्यापलाई हेरेर हामी अगाडि बढेका छौँ। र यो होइन के अरे त्यो प्यालेस, पोटाला प्यालेस, र अगाडि पोटाला प्यालेस पनि देख्न सकिसकेका छौँ हामीले।
पोटाला प्यालेस।
ठ्याक्कै हाम्रो होटल पनि पोटाला प्यालेस नजिकै नै रहेको छ। लासाको सान पोटाला प्यालेस। र ट्राफिक जामको त कुरै नगरौँ होइन, तर अहिले अब अफिस टाइम ठ्याक्कै भएर नभएर हो कि, तर त्यस्तो त छैन, तर छ ट्राफिक जाम छैन भन्न मिल्दैन यतिको लागि। यो पनि not bigger city, तर अब तिब्बतको क्यापिटल हो होइन, बिगर त हुने भइ नै हाल्यो।
हाम्रो काठमाडौँमा जस्तै आकाशे पुल देख्न सक्छौँ, आकाशे पुलको भर्याङ।
अब लेफ्ट लिनु रहेछ।
अब नेक्स्टमा
यो राइट होइन, लेफ्ट जानु। बाटो सिधै राइट जानु।
अब नेक्स्ट स्टपमा हो,
उयो यता गएको छ नि वाइ लेफ्टपट्टि क्या, लेफ्ट जानु भन्दैछु म।
त्यही त अबको स्टेपमा हो भनेको के,
हो,
यहाँ होइन त, ए राख्न पाए हुन्थ्यो त कहीँ। कहाँ छ त लेफ्ट जाने ठाउँ खै यहाँ?
यता जानुपर्ने, अघिदेखि भनिरहेको छु लेफ्ट जानु लेफ्ट जानु र अब
यो त राइट हो नि उता त, यो त लेफ्ट होइन, यो होइन,
यस्तो सरी राइट जानुपर्ने भने लेफ्ट भनिरहेको छु।
लेफ्ट लेफ्ट भन्यो अनि
लेफ्टै भएर राइट र लेफ्टमा बेला बेला तर ठिक छ, अगाडिबाट अब अगाडिबाट राइट छ राइट।
छ बाटो। जस राइट लिनु पऱ्यो अब हामीले, राइट लेनलाई समाउनु पऱ्यो। यहाँबाट त अब चान्सै छैन, दिन्छ नि दिँदैन जानलाई। हर्न बजाएको बजै गर्छन्, जान्दिन्छन् यस्तै। र यो यहाँ जुन देखिया छ ठुलो यो चाहिँ जुन हाम्रो बसन्तपुरमा देखिन्छ नि त्यस्तै यो मार्बल चाहिँ नि लोकल चाहिँ नि मार्बल भनौँ न, लोकल ढुङ्गाको जस्तो देखिएको यो चाहिँ पोटला हाउसको अगाडिको यो दृश्य हो। हाम्रो लेफ्ट साइडमा ठ्याक्कै पोटला हाउस देख्न सकिन्छ। अब त्यो त हामी भोलि, आज भोलिको स्टे हाम्रो यो लासामै हुनेवाला छ, त्यो हुनाले त्यसको भोलि हामीले पक्कै पनि एक्सप्लोर गर्ने नै छौँ होइन। अब आजको लागि त हामी होटल जान्छौँ र रेस्ट गर्छौँ र मस्तले आज चाहिँ मजाले आफै पकाएर खान्छौँ के। र ठ्याक्कै यो म्यापमा ट्राफिक सिग्नलको लाइटदेखि लिएर हाम्रो गाडीको वरिपरि के छ होइन, एभ्रिथिङ देखाउँछ। 885 मिटरमा लेफ्ट लाग्ने, त्यसपछि हाम्रो डेस्टिनेसन होटल पुग्छ। र ट्राफिक सिग्नल अब 8 7 6। र फुल बिजी मार्केटमा आइसकेको छ लासाको। र अगाडि ट्राफिक जामको त कुरै नगरौँ, लेफ्ट साइडमा राइट साइडमा फुल मार्केट छ। र किनभने पोटला हाउसको नजिक पनि भयो नि त। र हाम्रो अब लगभग 500 मिटर बाँकी छ। यो जामले हामीलाई लगभग कति लाग्यो होला, 10-15 मिनट लाग्यो होला। र यो लासाको यो होटलमा आइसकेको छ। होटलको नाम चाहिँ अब थाहा छैन। What's the hotel name?
The hotel name is the Qingjiang Junjiang.
Yeah.
One of the best hotel in China.
Yeah, sure. In Tibet.
In Tibet is the best one.
Yeah.
There is not a better hotel than this one.
र पहिला यहाँ पार्क गरिएको छ। र let's check in now.
We split in the room again, yeah?
Yeah.
This is quite expensive, this one.
टन्नै गाडीहरू, अब यो भनौँ न टन्नै गाडीहरू देख्न पाइन्छ कि यो अहिले चाहिँ ठ्याक्कै यो सिजनै भन्दा नि हुन्छ कि जाडो महिनामा हिँड्न सकिन्न नि त, तिब्बतमा अलिक गाह्रै हुन्छ। तर गर्मी महिना भएको र फेस्टिभलले गर्दाखेरि पनि लासामा अलिकति फेस्टिभल चलिरहेको हुनाले गर्दाखेरि पनि भिडभाडै देख्न पाइएको छ। र अब रुम चेक इन गरौँ, रुम राम्रै देखिन्छ। र पासपोर्ट चाहिएको छ। We both for one room. Yeah, one room.
In
र रुमको चाबी पाइसकेको छ। 8111 भनिसकेपछि 8123 भनेपछि लास्टमै होला सायद। फर्स्ट, यही फर्स्टमै छ। नो, यहाँ होइन, 811। र रुममा छिरिसकिया छ कार्ड हाल्ने बित्तिकै। र जस हिजोको भन्दा अलिकति सानो चाहिँ सानो रहेछ, तर everything is here, room is all good. Shower लिने ठाउँ भयो, भइहाल्यो। पानी तताएर खाने भयो। र चाइनामा भनौँ न 500 एमएलको मात्रै पानीको बोतल पाउँछ। पानी चाहियो भने तिमीलाई। र यहाँ यो सुगर चाहिँ राखेको हुँदैन, यो ग्रिन टी मात्रै राखेको हुन्छ चिया खानलाई। तिब्बतियन टी फाइदा त फाइदै गर्छ है, हामीलाई खान मन लाग्दैन, के गर्ने, बेफाइदा हुने चिज मात्रै खान मन लाग्छ। के लेखायो यो, के गर्नु पाइँदैन भने यो पुलिस आउँछ अरे नत्र। के हो यो,
हेर्नु त, स्क्यान गरेर।
हेर्नुपर्छ अहिले। र टिभीको त अब के के बुझ्नु छ र लगाउनु, यो केही बुझिँदैन यो के रहेछ भन्ने कुरो। फोटो हेरेपछि फोटोमा त्यो गरेर ट्रान्सलेट गर्छ। र भनौँ न यहाँ पनि लेखिएको र ढोकामा पनि लेखिएको हुन चाहिँ ड्रग्स गर्ने, ड्रग्स चाहिँ ट्रान्सपोर्टेसन गर्ने, ड्रग्स एब्युज गर्ने, प्रोस्टिट्युसन गर्ने, के के गर्ने चाहिँ स्ट्रिक्टली प्रोहिबिटेड भनेको छ। अब हामी त्यस्तो गर्ने खाले नै परेनौँ होइन, हामी एकदम सोझो साझा नेपाली नागरिक पऱ्यौँ। तर अब आज चाहिँ नै, अब आज भनिहालेँ नि, आज र भोलि यो लासामा स्टे हुन्छ, भोलि दमदार एक्सप्लोर हुन्छ। र आज त्योभन्दा अगाडि भात पकाएर खाइन्छ आफैले, जुन चामल ल्याइएको छ, जुन रोटी ल्याइएको छ त्यसलाई पकाएर खाइन्छ होइन। फर्स्ट अफ अल के गर्नु छ त भन्दाखेरि हामीले आलु प्याजहरू जुन त्यो कुराहरू चाहिँ पाइहालिन्छ उतै उतै ल्याउला भनेर ल्याइएको छैन कि। मेन कुरो त्यो लिएर आउनु छ मार्केटमा गएर अहिले, त्यसपछि अनि मस्तले यहाँ बिरयानी जस्तो बनाएर अनि खाइन्छ। त्यसलाई अलिक त्यो बनायो हुन्छ नि त, कचाकुचु तिनवटा पाक्छ जस्तो लाग्दैन मलाई त्यसमा।
पाक्छ हो।
पाक्छ। र यो अब के गर्ने, बाहिर चाहिँ गएर यसो आलु सालु ल्याउँला भनेको पानी गाडाङ गुडुङ गाडाङ गुडुङ गरेर पानी परिरहेछ। त्यही भएर यो चाउचाउ अब इन्डक्सन ल्याएर गर्नुभन्दा यसमा अलि चाँडो पानी उम्लिन्छ नि त। त्यो हुनाले आज अब अहिलेको नास्ता जस्तो चाउचाउ खाउँ, सुप वाइवाई, अनि त्यसपछि यो भुजिया र अनि चिउरा खाउँला। यहाँको खाना खानुभन्दा बरु यही ठिक छ। र अब हाम्रो यहाँ पाकिसकेको छ, यो तातो नहालौँ के अरे है, यो फेरि पग्ला भने पिर।
एकछिन कुर्नु न।
तर तातै खानु पाए त हुन्थ्यो। अन्त तातो तातै छ, तातो चाहिँ।
मन तातो
र हाम्रो वाइवाई चाउचाउ रेडी भइसकेको छ है। के गर्नु अब हामी भेजलाई बाहिर गएर त्यो पनि पानी परेको छ कि पुरै लट पानी परेर यो तिब्बतभरि पानी परे पुरै गाडाङ गुडुङ गर्छ, पानी पर्छ, के गर्छ, एकछिन पानी पर्छ फेरि रोकिन्छ। र सुप चाउचाउ बनिसकेको छ। कस्तो टेस्ट?
ओ नुन कम छ यार।
नुन त हालेकै छैन, त्यो मसलाको मात्र आइरहेछ टेस्ट। न भोलि ल्याउँला के सबै। र आशा गर्छु हजुरलाई आजको यो भिडियो पनि मन पर्ला भन्ने, जुन हामी सिगात्सेमा हामीले हाम्रो प्यारीको लागि नम्बर प्लेट अनि त्यसपछि टेम्पोररी ड्राइभिङ लाइसेन्स जुन चाहिँ 3 महिनाको भ्यालिड हुन्छ, जुन फर्किने बेलामा पनि त्यो लाइसेन्सले काम गर्छ होइन। नम्बर प्लेट चाहिँ अब हामी यहाँबाट चाइनाबाट एक्जिट भएर लाओस जाने बेलामा ठ्याक्कै एक्सपायर हुन्छ र फर्किने बेलामा फेरि त्यो गाइडद्वारा त्यसलाई चाहिँ नि म्यानेज भइ नै हाल्छ पक्कै पनि। र खायौँ हामीले चाउचाउ बनाएर खायौँ आजको लागि। बाहिर गएर खानालाई खाना सस्तो पनि होइन, महँगो पनि होइन, ठिक्कै हो होइन। तर बाहिर खान नै एकदम च्यालेन्जिङ छ कि हाम्रो लागि, भेजहरूको लागि। अब अरू यी खैरेहरूलाई त जे जे पनि खानेहरूलाई उनीहरू टेस्ट गर्दै हिँड्छन्, जे पनि टेस्ट गर्दै हिँड्छन् होइन। र हाम्रो लागि चाहिँ हुँदैन नि त। त्यो हुनाले गर्दाखेरि चाउचाउ आफ्नै वाइवाई चाउचाउ उमालेर अनि चाउचाउ त्यसमा माथि हालेर त्यसपछि भुजिया हालेर खाइयो। पेट डुम्म भएको छ। अब चाउचाउ र चिउरा परिसकेपछि झन् पेट फुल्ने भइ नै हाल्यो। त्यो हुनाले गर्दाखेरि लट निन्द्रा लागिरहेछ होइन, थकै पनि लागिरहेछ। तर आजको बाटो वा अमेजिङ क्या, 15 किलोमिटरको टनेल, 13 किलोमिटरको टनल, टनल नै मात्र लगभग आजको सिगात्सेबाट लासासम्म आउँदाखेरिकोमा जहाँ हामीले सिगात्सेबाट नेसनल रोड भनौँ न, नेसनल रोड लगभग 70-80 किलोमिटर पार गरिसकेपछि अनि हामी राइट लागेर जुन सिगात्से एयरपोर्ट जाने बाटो मा ठुलो हाइवेमा प्रवेश गरिसकेपछिको 2-3 किलोमिटरमा हामीले जुन फ्लाइओभर लिएर अनि यो हाइवेमा G3 something के नेसनल हाइवेको नाम थियो, मैले यो भिडियोमा भनेकै छु पक्कै पनि, याद हुँदैन नि तपाईँ सबै कुरा। र यस्तो दमदार बाटो थियो, तर भर्खरै उद्घाटन भएको रहेछ, 15 दिन अगाडि उद्घाटन भएको र बाटो त बनिसकेको, टनलहरूले गर्दाखेरि, सुरुङ मार्गले गर्दाखेरि चाहिँ बाटो त्यसलाई ओपन गरेको थिएन, तर 15 दिन अगाडि ओपन भएको। क्रेजी हाइवे, क्रेजी टनल, दमदार भेटियो भने दमदार यात्रा गर्दै यो लासा तिब्बतको सदरमुकाम, क्यापिटल अफ होइन, क्यापिटल अफ लासामा चाहिँ आएर यो बिग सिटी अफ तिब्बतमा आएर चाहिँ स्टे गरेका छौँ। र भोलिको दिन स्टे यहीँ नै हुनेवाला छ, रेस्टको डे। र भोलि अब यहाँको फेमस जुन बाटोमा आउँदाखेरि मैले देखाएँ पोटाला हाउस, त्यहाँ गएर त्यसलाई एक्सप्लोर गरिन्छ। अब भिडियो खिच्न बाहिर मात्र पाइन्छ, बाहिरको वरिपरि खिचिन्छ, बाटोको दृश्यहरू हेरि नै हाल्छौँ पक्कै पनि, तर भित्रको अलाउ छैन भिडियो क्याप्चरिङ गर्नको लागि। भित्र हामी गएर फिल गर्छौँ, हेर्छौँ, किनभने आइरहने सधैँ आइन्छ भन्ने पनि हुँदैन होइन। अब मेरो त पक्कै पनि फर्किने बेलामा फेरि म आइ नै हाल्छु, तैपनि दृश्य म पक्कै पनि देखाउँछु। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला होइन। र मैले भनौँ न इन्स्टाग्राम अनि त्यसपछि फेसबुकहरूमा रिल्स स्टोरीहरू हालिरहने गरेको छु, हजुरहरूले फलो गर्नुभएको छैन भने गएर गर्नु होला। र यो चाइनामा बसुन्जेल भनिहालेँ नि, एकदम इन प्रिजनमा बसे जस्तो छ के, सिम मेरोमा नलाग्ने भएर ई सिम अनलाइनबाट चाहिँ नि $60को चाहिँ नि अनलिमिटेड डाटा भनेर चाहिँ नि किनेको। त्यो डाटा हजुरहरूको भिडियो अपलोड भइरहेको थियो, दिउँसभरि गाडीमा चलाउन्जेल अपलोड गरिरहेको, 70% पुगेको थियो। त्यसपछि फेरि डाटा लगभग 10-12 जिबी डाटा चाहिँ नि कन्ज्युम भएको छ होइन, चलेकै छैन डाटा। त्यसले पनि हेडेक गरिरहेको छ है, यस्तो हेडेक गरिरहेको छ कि हरेक कुरामा रेस्ट्रिक्सन्स छ क्या। हरेक भनौँ न अब यो जुन चाइनामा चाइनाकै भित्रकै मात्रै हुने जस्तो क्या, बाहिरको अब दुनियाँमा त चाइनाको मान्छे छँदै छैन भन्दा नि हुन्छ, त्यस्तो चाहिँ रहेको अनुभव गरिराखेको छ। आज लगभग 5 दिन भयो हामी चाइना प्रवेश गरेको, आज 4-5 दिन भयो। त्यसले गर्दाखेरि भनिहालेँ, नयाँ हुनुहुन्छ सब्सक्राइब जोडिनु होला र फेरि दमदार चाहिँ नि एक्साइटिङ भिडियोहरू भोलिको दिनमा आउनेवाला छ पक्कै पनि। र हामी पक्कै पनि यो ट्रिप जुन नेपालबाट स्टार्ट भएको ट्रिप चाइना छिरेर अब हामी लाओस प्रवेश गर्छौँ। मोहन बोर्डरमा पुग्ने बित्तिकै लाओस प्रवेश गर्छौँ, कम्बोडिया थाइल्यान्डसम्मको यात्रा हुनेवाला छ र दमदार भिडियो म लिएर आउँछु भन्ने बाचा गर्छु पक्कै पनि। र यो चाइनामा बसुन्जेल जुन भिडियो आउनमा ढिलाइ भइरहेको छ त्यसको लागि एकदम क्षमा प्रार्थी। र लाओसमा छिर्ने बित्तिकै त गुटुङटुङ आइ नै हाल्छ, त्यसमा कुनै दुई राय नै छैन होइन। भन्दै थके लागेको छ, रेस्ट गर्छु र हजुरहरूको भिडियोको यहाँ अलिअलि यसो काम पनि गर्नुपर्नेछ होइन। भोलि रेस्ट गर्ने डे भएको हुनाले काम गर्नुपर्नेछ, अलिअलि काम गर्छु र हजुरहरू पनि रेस्ट गर्नुहोला। फुर्सदको समय मिलाएर मेरो यो इन्टरनेसनल ट्रिपको सम्पूर्ण भिडियोहरू हेर्नुहोला, माया गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै हजुरहरूसँग बिदा माग्छु। हस्।